विदेशमा भएको साथीहरू र नेपालमै भएको व्यापारी साथीहरूले पनि स्पोन्सर गरेर त्यसरी खर्च म्यानेज गरिरहेका छौँ। एउटा खेलको क्षेत्रबाट राष्ट्रिय स्तरमा हाम्रो त राष्ट्रिय खेल हो हैन, केही आफ्नो कन्ट्रिब्युट गर्दा पाउँदाखेरि हामी एकदम खुसी छौँ। खेलाडी उत्पादन गर्छौँ, यो गर्छौँ भनेर भन्दा भन्दा पहिले त्यसको लागि त ठुलो एउटा संरचना चाहियो हैन। मैले मेरै अर्घाखाँची जिल्लामा कति एउटा कबडल छैन, मलाई सायद लाग्छ लुम्बिनी प्रदेशमै कबडल छैन जस्तो लाग्छ। नमस्ते, म बिष्णु बेलबासे, अध्यक्ष खिल्जी युवा क्लब।
समग्रमा कस्तो भयो तपाईँहरूको लागि टुर्नामेन्ट?
समग्रमा जे सोचेको थियौँ त्यो सोचे बमोजिम त भएन, त्यही पनि जस छोटो तयारीको बावजुद पनि अब हामी पोइन्ट टेबलको पाँचौँ स्थानमा छौँ होइन। अब त्यहाँसम्म पनि अब चित्त बुझाउनु पर्ने अवस्था छ, के गर्ने अब होइन। गेम भने जस्तो चाहिँ भएन, हामीले जुन प्लानिङ गरेको थियौँ त्यो अनुसारको रिजल्ट चाहिँ आएन। रिजल्ट नआउनुको पछाडि धेरै कारणहरू छ होइन। त्यसमध्ये चाहिँ हाम्रो चाहिँ कस्तो भने टिम खेलाडी इन्डियन खेलाडीहरू ल्याउनु पर्ने होइन, इन्डियन खेलाडीहरूको चाहिँ उता गेम भएको कारणले गर्दाखेरि उहाँहरू ढिला आउनुभयो र यहाँको खेलाडीहरूसँग कम्बिनेसन मिलाउनु त्यति उ भएन। र पनि हाम्रो गेम फेरि कस्तो भयो भने सुरुमै हाम्रो टाइट टाइट टिमहरूसँग पर्दै गयो होइन। टाइट टाइट टिमसँग पर्दै जाँदाखेरि हामीले चाहिँ खेलाडी चाहिँ एकदम सेलेक्टेड गरेर उ गरेको थियौँ। हाम्रो एउटा खेलाडी आउट हुँदा पनि हामीलाई धेरै घाटा पर्ने इन्भाइरोमेन्ट थियो। यो खेलकै दौरानमा हाम्रो एकजना इन्डियाको जुन हामीले जो मेन प्लेयर भनेर ल्याएको थियौँ उहाँको चाहिँ घरायसी समस्याको कारणले गर्दा उहाँलाई फिर्ता जानु पर्यो। त्यसै सुरुमा हाम्रो खेलाडीहरू चाहिँ सुरुमा टाइट टाइट टिमसँग पऱ्यो अनि सुरुदेखि नै हार्दै गइसके दुई तिनवटा गेम लगातार हारिसकेपछि मोरल डाउन भयो होइन। त्यसपछि कमब्याक त दुईवटा गेम चाहिँ हामी लगातार जित्यौँ, त्यसमा थोरै कमब्याक गरेको थियो। आज गेम चाहिँ अब खासै त्यति अर्थपूर्ण गेम थिएन, अब खेलाडीहरू पनि छोडेर खेल्यो, त्यही हो, अरू त्यस्तो केही छैन।
विदेशी खेलाडीहरू पनि अनुबन्ध गर्नुभएको थियो, 3जना अनुबन्ध गर्नुभएको छ, बिचमा एकजना विदेशी खेलाडी बाहिरिनु भयो होइन।
हजुर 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 हो
त्यसपछि विदेशी खेलाडीहरू अनुबन्ध गर्ने, पैसा त्यो लगानी गर्नुपर्ने छ होइन।
हजुर हजुर।
अनि यस्तो किसिमको नतिजा आउँदाखेरि के हुने रहेछ, फिलिङ्स चाहिँ के हुने रहेछ?
होइन, यस्तो छ, यो के छ भने हाम्रो यो भलिबल त हाम्रो सेवै हो साँच्चै भन्नुपर्दाखेरि होइन। हामीलाई भलिबल सङ्घले जुन एउटा प्लेटफर्म दिनुभयो होइन, यस्तो छ नेपालमा कस्तो छ भने धेरै थरीको मान्छेहरू छन्, त्यसमध्ये एउटा तब्का छ भलिबलको फ्यानहरू। हुनाले हाम्रो एरिया भनेको ह्युज भलिबलको फ्यानहरू, मोफसलमा एकदम पपुलर गेम हो, राष्ट्रिय खेल हो होइन। हामीलाई यहाँसम्म आफ्नो हाम्रो त लुम्बिनी प्रदेश अर्घाखाँची जिल्लाबाट आएको भयो होइन। आइसिसी जिल्लाको एकदम पहिलेदेखि भलिबल खेल्नेहरू माया गर्नेहरूले नै एकदम स्वस्फूर्त रूपमा सहयोग गरेर त्यसरी हामीले खर्च म्यानेज गरिरहेछौँ। र हाम्रो विदेशमा भएको साथीहरू र नेपालमै भएको व्यापारी साथीहरूले पनि स्पोन्सर गरेर त्यसरी खर्च म्यानेज गरिरहेका छौँ। खर्चको त्यति धेरै समस्या छैन हामीलाई।
खर्चको समस्या छैन।
हजुर
अनि तपाईँहरू टुर्नामेन्ट सबै टुर्नामेन्टमा लगभग प्राय टुर्नामेन्टहरूमा भाग लिइराख्नु भएको हुन्छ होइन। कोही क्लबहरू आउने एकचोटि छुट्टिने पनि हुन्छ होइन।
हजुर हजुर हजुर।
त्यो इनर्जी चाहिँ कसरी मिल्छ? हामी सबै टुर्नामेन्टमा भाग लिन्छौँ, सबै खेल्छौँ भन्ने चाहिँ कसरी आउने रहेछ?
होइन, यस्तो के हुन्छ भने एउटा प्यासन हुन्छ मान्छेको, सोख हो हाम्रो। खास साँच्चै तपाईँहरूलाई भन्नुपर्दाखेरि हाम्रो चाहिँ सोख हो होइन। हाम्रो चाहिँ हाम्रो सोख पनि हो र आफ्नो समाजप्रतिको एउटा उत्तरदायित्व पनि हो। म आफूले पेसाले व्यवसायी हुँ होइन, र व्यवसाय भयो भने समाजलाई आफ्नो जीविकोपार्जन छँदैछ, त्यसमा पनि एउटा आफ्नो थोरै केही कन्ट्रिब्युसन गरेर समाजमा एउटा क्षेत्रबाट जताकतै गर्न नसके पनि एउटा खेलको क्षेत्रबाट राष्ट्रिय स्तरमा हाम्रो त राष्ट्रिय खेल हो होइन, केही आफ्नो कन्ट्रिब्युट गर्दा पाउँदाखेरि हामी एकदम खुसी छौँ। हामी कन्टिन्यू गर्छौँ यसलाई। हामीले एकदम सेवाको रूपमा यो एउटा खेल क्षेत्रको सेवाको रूपमा हामीले यसरी लिएका छौँ। त्यो चिजले चाहिँ हामीलाई ऊर्जा दिन्छ। हामीले चाहिँ एउटा हामीलाई के लाग्छ भने हामी एउटा खेल क्षेत्रलाई एउटा हाम्रो तर्फबाट एउटा योगदान पुऱ्याएको छौँ भन्ने हामीलाई लाग्छ। अब बाँकी मूल्याङ्कन गर्ने जिम्मा अब तपाईँहरूको भयो।
खर्चको समस्या छैन भन्नुभयो तपाईँले होइन।
हजुर।
कहिलेकाहीँ आफ्नै ठाउँको नेपाली खेलाडीहरू मात्रै राम्रो तयार गरेर खेलौँ प्रतियोगिता भन्ने हुन्छ कि नै?
अनि यस्तो हुन्छ त्यो कस्तो नेपाली खेलाडीहरू कस्तो भने हामीसँग पहिलोचोटि त संरचना चाहियो होइन। खेलाडी उत्पादन गर्छौँ, यो गर्छौँ भनेर भन्दा भन्दा पहिले त्यसको लागि त ठुलो एउटा संरचना चाहियो होइन। मैले मेरै अर्घाखाँची जिल्लामा मैले कति एउटा कबडल छैन, मलाई सायद लाग्छ लुम्बिनी प्रदेशमै कबडल छैन जस्तो लाग्छ भलिबलको लागि चाहिँ स्पेसल। अब हामी एउटा जिल्लाको र एउटा क्षेत्रको क्लब भएको नाताले गर्दाखेरि आफ्नै खेलाडी उत्पादन गर्नलाई यो अलि लामो समय जानुपर्ने हुन्छ, किनभने खेलाडी खोज्नु पर्यो, संरचना बनाउनु पर्यो, त्यहाँ ट्रेनिङ दिनु पर्यो, त्यो भास्ट त्यो अलि लामो छ। यो समय सापेक्ष तपाईँको गर्दै जाँदाखेरि त्यो कुरा असम्भव भन्ने छैन होइन, सम्भव छ। किन छ भने घर घरमा प्रतिभावान खेलाडी छन्। कस्तो हुन्छ भने त्यो फिल्डमा लाग्नु पर्यो।
कन्टिन्यू दिनु सक्नु पऱ्यो। हाम्रो भाइहरूले अब एउटा नेपाली खेलाडीहरूलाई त ठुलो समस्या भनेको के छ भने चाहिँ पैसाको समस्या छ, खेलेर मात्र जीविकोपार्जन हुँदैन होइन। त्यो कारणले गर्दाखेरि त्यति सजिलरी भर्खरै आफ्नै खेलाडी उ गरेर गर्ने सम्भावना चाहिँ अलिक कमै छ रिसेन्टली। फर्दर फ्युचरको लागि चाहिँ तपाईँको कभर्ड हल बनाउने, एउटा तपाईँको कोचहरू बनाउने होइन, ट्रेनरहरू लग्ने, ट्रेनिङ दिने, टिम बनाउने कुरा असम्भव चाहिँ होइन। तर नेपालको अहिलेको परिस्थितिमा तपाईँको भौतिक संरचना, आर्थिक कुराहरूदेखि लिएर त्यो चाहिँ अलि जटिल चाहिँ जटिल नै छ होइन। त्यो हिसाबले अहिले रिसेन्टली नभए पनि फ्युचरमा हाम्रो त्यो योजनै त्यही हो, हाम्रो भनेको आफ्नो क्षेत्रबाट नै खेलाडीहरू उत्पादन गर्ने योजना हाम्रो इन फ्युचर।
अन्त्यमा यस्तो टुर्नामेन्टहरू खेल्दाखेरि टेन्टेटिभ कति जति खर्च लाग्ने रहेछ एउटा क्लबलाई?
हजुर, खर्च त तपाईँको हाम्रो अघिल्लोचोटि एनबिए खेल्दाखेरि लगभग 10-12 लाख जतिको पैसा खर्च भएको थियो होइन। हामी चाहिँ के हाम्रो मान्यता के हो भने खेलाडीहरूले यो लेभलको टुर्नामेन्ट नेपालको सबैभन्दा टुर्नामेन्ट ठुलो टुर्नामेन्ट होइन। भलिबल सङ्घले चाहिँ अहिले हाम्रो पर हेड 1200 रुपियाँ दिने भन्नुभएको थियो। जस्तो हाम्रो चाहिँ के हो भने यत्रो लेभलको टुर्नामेन्ट खेल्दाखेरि खेलाडीहरूको स्ट्यान्डर्ड मेन्टेन गर्ने कुरा होइन, होटलको कुरा, खानाहरूको कुरामा चाहिँ हामीले नै यही लेभलकै स्ट्यान्डर्ड दिनुपर्छ भनेर हामीले पर हेड लगभग 1800 2000 को पर्ने होटलमा एसी सेसी अब होइन मौसम अनुकूल खेलाडीहरूलाई केही दिने फेसिलिटीमा हामी केही कमी गरेका छैनौँ। त्यो कारणले गर्दाखेरि यसपालिको हिसाब किताब चाहिँ अझै भएको छैन होइन। अघिल्लो सिजनमा चाहिँ हाम्रो लगभग 10देखि 12 लाखको बिचमा मेबी त्यति खर्च भएको थियो हाम्रो। त्यो छ।
हस्, thank you.
अहिलेको चाहिँ एक्ज्याक्ट ऊ चाहिँ हाम्रो फिगर चाहिँ आएको छैन। आयो भने हामी क्लबको पेज छ, हाम्रो खिल्जी युवा क्लब भन्ने फेसबुक पेज छ, पेजबाटै हामी पब्लिस गरिदिन्छौँ।